होइन, त्यो त अब चाहिँ हामीले जुन लक्ष्य र अब चाहिँ उद्देश्य राखेका थियौँ, अब पार्टीले जुन राखेको थियो लक्ष्य उद्देश्य, त्यो अनुसार अब चाहिँ त्यो पटक्कै भएको छैन होइन। तर पनि फेरि अब चाहिँ फरक भएको छ भन्ने मात्रै हो होइन। अब घाइते अपाङ्ग शहीद परिवार अब चाहिँ शहीदहरू अब चाहिँ जो अब चाहिँ भएको छ तथामा अब चाहिँ हाम्रा अब चाहिँ आम जनताले अब चाहिँ जो युद्धको निम्ति अब लगानी कुर्बानी गर्यो होइन, उहाँहरूले पनि हामीले जे सन्देश दिएका थियौँ र उहाँहरूले जे बुझाएको थियौँ त्यो उहाँहरूले पनि प्राप्त गर्नु भएको छैन होइन। अब त्यो चाहिँ हामीले अब प्राप्ति गर्नको निमित्त अझै पनि अब सङ्घर्ष गर्नुपर्छ र निरन्तर सङ्घर्षको अब चाहिँ प्रक्रिया अब चाहिँ अगाडि बढाउनुपर्छ भन्ने नै लागेको छ।
हाम्रो अब चाहिँ त्यो
एउटा विचारमा अब चाहिँ कति बेला कति बेला आउने अब चाहिँ ओह्रालीपन हुन्छ, त्यो ओह्रालीपन लागेको बेला थै अब चाहिँ हाम्रा अब चाहिँ साथी सहयात्रीहरूले अब चाहिँ पढे लेखेका अर्थात् होस् अब कुनै पनि अब चाहिँ सहपाठीहरूले यस्तो प्रगति गरेका छन्, विशेष त आर्थिक मामलामा नै जोडिएर जाने रहेछ र त्यो चाहिँ यसरी अब चाहिँ गए अब चाहिँ यिनले प्रगति गरेका छन्, एउटा घर बनाएको छन्, एउटा अब चाहिँ बारी किनेका छन् भन्नेमा अब चाहिँ त्यसरी चाहिँ लाग्दो रहेछ र हामी अब चाहिँ ओहो अब चाहिँ भुल गरेछौँ कि मैले भुल गरेछु कि भन्ने लाग्छ।
समय अलिक खर्च भयो कि।
अन्याय अत्याचारको अब चाहिँ विरुद्धमा विद्रोह चाहिँ स्वाभाविक प्रक्रिया हो होइन। र अहिले अब चाहिँ हिजो हामीले चाहिँ जो लक्ष्य उद्देश्यका साथ लागेको थियो त्यो अब चाहिँ पुर्याउन सकेनन् र नसक्दाखेरि अब स्वभावैले हामी सायद अब चाहिँ यो प्रक्रियामा अब चाहिँ शान्ति पिरियडमा अब चाहिँ आउने कुरा र नेतृत्व ल्याउँदैन थियो भने चाहिँ हामी अब चाहिँ यति बेला सकिन्थ्यौँ कि भन्ने पनि लाग्छ मलाई।
कसरी अब
फेरि अब विद्रोहको आवश्यकता छ, क्रान्तिको आवश्यकता छ, सशस्त्र क्रान्तिको आवश्यकता छ भन्ने हिसाबबाट जसरी चाहिँ लागिराख्नु भएको छ उहाँहरूले म अब चाहिँ के आग्रह गर्न चाहन्छु भने अब हामीले यो प्रक्रिया एउटा कालान्तरमा आउन सक्ने चाहिँ स्वाभाविक प्रक्रिया होला अनि आउँछ, किनभने अब त्यो क्रान्ति सम्भव छ र गर्नुपर्छ भन्ने अब चाहिँ एउटा न एउटा अवस्थामा आइपर्छ।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ जनपार्टी टिभीमा अनि म छु हरिपुन मगर। हामी यति बेला रोल्पा जिल्लाको भ्रमणमा छौँ र यो रोल्पा जिल्ला आफैमा पनि एउटा खालको अलग्गै इतिहास बोकेको जिल्ला हो, जुन जनयुद्धको उद्गम स्थल, 10 वर्षे जनयुद्धको उद्गम स्थल भनेर चिनिने जिल्लामा चाहिँ हिजोको दिनमा त्यो 10 वर्षे जनयुद्धमा एउटा खालको त्याग, तपस्या र बलिदान गर्नुभएका व्यक्तित्वहरूसँगको भलाकुसारी र उहाँहरूको सङ्घर्षको बारेमा चाहिँ हामीले उहाँहरूसँग प्रत्यक्ष भेटघाट गरेर कुराकानी गर्ने जमर्को गरेका छौँ र धेरै व्यक्तित्वहरूसँग भेट्ने क्रममा हामी यति बेला रोल्पा जिल्लाको हरिगाउँमा छौँ, जुन जनयुद्धको अवस्थामा चाहिँ सानो थबाङ भनेर पनि यो ठाउँलाई नामाकरण गरिएको थियो र हामी कुराकानी गर्दैछौँ यति बेला जनपार्टी टिभीमा हिजोको 10 वर्षे जनयुद्धमा सूचना सञ्चार र सप्लाई विभागका डिसिएस पनि हुनुहुन्छ, त्यो खालको एउटा मोर्चा सम्हाल्नु भएका र अहिले चाहिँ तत्कालीन अवस्थामा पार्टी शान्ति सम्झौतामा आइसके पछाडि अहिलेको राजनैतिक धरातलमा चाहिँ गाउँमा यहीँकै माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ र यति बेलाको हाम्रो नेपाल कम्युनिस्ट पार्टीका जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ शान्तराम शाह। ढिला नगरिकन म स्वागत गर्न चाहन्छु जनपार्टी टिभीमा शान्तराम शाहजीलाई। स्वागत छ हजुरलाई जनपार्टी टिभीमा।
धन्यवाद पत्रकार मित्रलाई।
कसरी बितिरहेछ आजभोलि हजुरको दिनचर्या, जुन अहिले पछिल्लो चरणमा चाहिँ अहिले तत्कालै जुन गाउँमा चाहिँ एउटा खालको समाजसेवा अनि एउटा अभिभावकत्व अनि राजनीति सबै कुरालाई समग्र रूपमा मिलाएर लिएर अगाडि बढिराख्नु भएको छ, कसरी बितिरहेछ यो दिनचर्या चाहिँ हजुरको?
विशेष गरी त अब राजनीतिक अब चाहिँ प्रक्रियाबाट भन्दा पनि अब चाहिँ समाजसेवाको अब चाहिँ होइन, अब यहाँका अब चाहिँ पीडित अब चाहिँ शोषित अब चाहिँ जनताहरूको अब चाहिँ जो समस्याहरू हुन्छ ती समस्या समाधानको निमित्त र साथसाथै अब चाहिँ विकास निर्माणका प्रक्रियाहरूमा पनि के के विकास निर्माण अब चाहिँ गर्नुपर्छ भन्नेमा अब चाहिँ हामी स्थानीय सरकार अर्थात् अब चाहिँ गाउँपालिका सरकारदेखि माथि अब सरकारसँग अब चाहिँ सम्बन्धित हुँदै विकासको लागि अब चाहिँ अगाडि बढ्ने प्रक्रिया भइरहेको छ। साथसाथै अब चाहिँ विशेष त अब चाहिँ पोलिटिकल प्रक्रियाबाट भन्दा पनि यति बेला त अब चाहिँ आफ्नो अब चाहिँ सामाजिक विकासका निमित्त नै अब चाहिँ अगाडि बढिरहेको छ, त्यसरी बितिरहेको छ।
एउटा सामाजिक विकासका कुराहरूलाई लिएर दिन त्यसरी व्यतीत भइरहेका छन्। जस्तै शान्तराम सर, हाम्रो हिजो हजुरले जुन खालको एउटा तपाईँहरू जस्तै धेरै जुन जनयुद्धमा होमिएका 10 वर्षे जनयुद्धमा चाहिँ त्यो खालको एउटा बलिदान गर्नुभएका ती व्यक्तित्वहरूले गर्दा नै आज यो ठाउँसम्ममा आइपुगेको छ हिजोको 10 वर्षे जनयुद्ध। र सरस्वती रूपमा हिजोको त्यो अवस्थालाई सम्झिँदाखेरि जति बेला तपाईँहरू एउटा खालको जुन भिजन थियो होइन, त्यति बेलाको जुन एउटा चाहिँ भनौँ न त्यो एजेन्डा जुन बोकेर 10 वर्षे जनयुद्धको सुरुवात भयो र यहाँसम्म आइपुग्ने बेलामा यति धेरै वर्षहरू झन्डै झन्डै 2 दशक 3 दशक पुग्न पुग होइन, 2 दशक क्रस गर्ने बेलासम्ममा चाहिँ कस्तो खालको महसुस गर्न चाहनुहुन्छ, मतलब कसरी सम्झिन चाहनुहुन्छ ती पुराना सङ्घर्षका दिनहरूलाई हजुरले?
होइन, अब त्यो त अब चाहिँ असाध्यै अब चाहिँ म भावुक भएर पनि आउँछु होइन, किनकि अब चाहिँ जो पार्टीले अब चाहिँ हामीलाई अब एउटा ओरिएन्टेसन गर्दाखेरि जे जसरी अब लक्ष्य अब चाहिँ लिएको थियो, अब चाहिँ दीर्घकालिक लक्ष्य जनता र देशको निमित्त हामीले यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर अब चाहिँ त्यो चाहिँ अब पूर्णता अब चाहिँ हुन अब सकेन, त्यो अधुरा पनि छन्। तर अब चाहिँ गर्दै जाँदाखेरि अब चाहिँ केही फेरि अब नगरे भन्दा अब चाहिँ गरेको भन्ने कुरा फरक पर्दो रहेछ र चाहिँ त्यो फरक परेकै छ। तर पनि अब चाहिँ हामीले जुन लक्ष्य र उद्देश्यका साथ हामीले सामेल अब चाहिँ गराउने काम भएको थियो र हामी सामेल भएका थियौँ, त्यो अधुरा पुरा भएको छैन। अब चाहिँ घाइते अपाङ्ग अब चाहिँ शहीदहरूको अब जो सपना थियो त्यो सपना अब चाहिँ पुरा हुन सकेन, बाँकी नै छन्। त्यो बाँकीलाई अब चाहिँ पुरा गर्नको निमित्त पार्टीले अहिले फेरि अब चाहिँ नयाँ ढङ्गबाट क्रान्तिबाट मात्रै अर्थात् अब चाहिँ सशस्त्र अब चाहिँ द्वन्द्वबाट मात्रै नभएर अब चाहिँ शान्ति प्रक्रियाबाट पनि यो चाहिँ हल र समाधान अब चाहिँ निकासा निकाल्न सकिन्छ भन्ने अब चाहिँ हामीले फेरि कन्भिन्स गरेको छ र हामी कन्भिन्स भएका छौँ।
यसको समाधान निकास निकाल्न
त्यसैमा हामी चाहिँ अब निरन्तर अब चाहिँ लागिरहेका छौँ।
जस्तै छ नि शान्तराम सर, अब हिजोको अवस्था त एउटा खालको पिछडिएका दलित जनजाति होइन, अब एउटा खालको श्रमिक होइन, श्रमजीवी वर्गकै लागिको एउटा खालको चाहिँ जुन त्यो एउटा सङ्घर्षको कार्यक्रम, त्यो एउटा क्रान्ति सुरु भएको थियो। तपाईँहरूले त मलाई जहाँसम्म लाग्छ आफ्नो युवा अवस्था होइन, आफ्नो जति पनि युवा अवस्थाको एफोर्ट, त्यो इनर्जी पार्टी क्रान्तिकै लागि खर्च गर्नुभयो। त्यो गरिराख्दाखेरि र त्यति धेरै लामो समय पार गरेर यहाँसम्म आइपुग्ने बेलामा कस्तो कुनै कुनै बेला यस्तो लाग्दैन, कति बेला साँच्चीकै हामी सही मार्गमा हिँडेका थियौँ, कुनै कुनै बेला त्यो पछुतोको अब महसुस हुने गरेको छ कि छैन, हजुरलाई कस्तो लाग्छ?
होइन, त्यो त मान्छेको विचारमा अब चाहिँ अब बेला बेलामा अप डाउन हुन्छ होइन। अब कति बेला अब चाहिँ मतलब खुसी र चाहिँ आफूलाई अब चाहिँ केही अब चाहिँ राम्रो परे बेला अब चाहिँ यो अब चाहिँ सही गरेछौँ हामीले, आफ्नो इनर्जी अब चाहिँ अर्थात् हाम्रो अब चाहिँ युवा अवस्था अब चाहिँ त्यहाँ घुमाइ अब खर्च्यौँ भन्ने कुरा त हो। तर पनि एउटा मान प्रतिष्ठा इज्जतका कुराहरू त हामीले जे सोचेका थियौँ सकेसम्म अब चाहिँ हामी चाहिँ मरेर पनि बाँचिराख्ने भन्ने लक्ष्यका साथ लागेका हौँ। अब त्यसमा चाहिँ हामी अहिले पनि अब चाहिँ फेरि एउटा समाजले अर्थात् अब चाहिँ देश दुनियाँले जहाँ जहाँ हाम्रो अब चाहिँ स्कोप छ त्यहाँ अब चाहिँ हामीले चिनिरहेको छ, त्यसमा गर्व पनि लाग्छ। साथसाथै कति बेला फेरि अब चाहिँ अपडाउनको हिसाबमा अब चाहिँ हाम्रो अब चाहिँ एउटा विचारमा अब चाहिँ कति बेला कति बेला आउने अब चाहिँ ओह्रालीपन हुन्छ, त्यो ओह्रालीपन लागेको बेला थै अब चाहिँ हाम्रा अब चाहिँ साथी सहयात्रीहरूले अब चाहिँ पढे लेखेका अर्थात् होस् अब कुनै पनि अब चाहिँ सहपाठीहरूले यस्तो प्रगति गरेका छन्, विशेष त आर्थिक मामलामा नै जोडिएर जाने रहेछ र त्यो चाहिँ यसरी अब चाहिँ गए अब चाहिँ यिनले प्रगति गरेका छन्, एउटा घर बनाएको छन्, एउटा अब चाहिँ बारी किनेका छन् भन्नेमा अब चाहिँ त्यसरी चाहिँ लाग्दो रहेछ र हामी अब चाहिँ ओहो अब चाहिँ भुल गरेछौँ कि मैले भुल गरेछु कि भन्ने लाग्छ।
समयको अलिक खर्च भयो कि,
तथापि अब चाहिँ त्यो माइनर कुरा नै अब चाहिँ मैले मान्छु फेरि होइन, किनभने अब चाहिँ विचार हाम्रो एजेन्डा अब चाहिँ एउटा भिन्नै खालको अब चाहिँ एउटा खालको अब चाहिँ देश दुनियाँ जनता अब चाहिँ संसार बदल्ने भनेर लागिसकेपछि अब चाहिँ ती माइनर कुरा हुन्।
किनकि त्यति बेला तपाईँहरूको एजेन्डा
अब चाहिँ कति बेला अब चाहिँ अपडाउन आउने कुरा आरोह अवरोहको प्रक्रियामा अब चाहिँ आउने अब चाहिँ
तलमाथि कुराहरू रहन्छ।
तलमाथिका कुराहरूमा अब चाहिँ त्यो फरक पर्दैन भन्ने लाग्छ मलाई।
जस्तै हजुरको अब हिजोको अवस्था होइन, अनि तपाईँहरूको त्यो सङ्घर्षलाई सम्झिराख्दाखेरि जुन अब तपाईँहरूले त तपाईँहरू जत्तिकै मान्छेहरूको एकदम ठुलो योगदान छ होइन, सबैजनाले जनताले साथ दिनुभयो त्यति बेला, सबैजनाको एउटा सबैको एउटा एकमुष्ट सहकार्यबाट नै एउटा खालको त्यो जुन आज परिवर्तनहरूका रेखा हामीले देख्न सक्छौँ देशमा पनि होइन, त्यो चिजहरू छ। र यो हुँदै गर्दा अहिले त हिजो हजुर सँगसँगै लडेका सायद सहपाठीहरू पनि अहिले चाहिँ त्यो खालको एउटा अवस्थामा हुनुहुन्छ, जुन घाइते अपाङ्ग होइन, बेपत्ता नागरिकहरू छन् होइन, हिजो लडेका मान्छेहरूको एउटा हेर्दाखेरि जहाँसम्म मलाई लाग्छ उहाँहरू सम्पूर्णप्रति उहाँहरूको मागहरू र उहाँहरूप्रति न्याय भएको छ कि छैन भन्ने कुरामा तपाईँलाई पर्सनली चाहिँ कस्तो फिल हुन्छ?
होइन, त्यो त अब चाहिँ हामीले जुन लक्ष्य र अब चाहिँ उद्देश्य राखेका थियौँ, अब पार्टीले जुन राखेको थियो लक्ष्य उद्देश्य त्यो अनुसार अब चाहिँ त्यो पटक्कै भएको छैन होइन। तर पनि फेरि अब चाहिँ फरक भएको छ भन्ने मात्रै हो होइन। अब घाइते अपाङ्ग शहीद परिवार अब चाहिँ शहीदहरू अब चाहिँ जो अब चाहिँ भएको छ, तथामा अब चाहिँ हाम्रा अब चाहिँ आम जनताले अब चाहिँ जो युद्धको निम्ति अब लगानी कुर्बानी गर्यो होइन, उहाँहरूले पनि हामीले जे सन्देश दिएका थियौँ र उहाँहरूले जे बुझाएको थियौँ त्यो उहाँहरूले पनि प्राप्त गर्नु भएन होइन। अब त्यो चाहिँ हामीले अब प्राप्ति गर्नको निमित्त अझै पनि अब सङ्घर्ष गर्नुपर्छ र निरन्तर सङ्घर्षको अब चाहिँ प्रक्रिया अब चाहिँ अगाडि बढाउनुपर्छ भन्ने नै लागेको छ। त्यो अब चाहिँ हाम्रो अब चाहिँ पुरा हुन सकिरहेको छैन, त्यो हो। र हामी अब चाहिँ जे होस् मैले सोच्छु कि अब चाहिँ होइन, अब आफ्ना अब चाहिँ सहपाठीहरू युद्धमा अब चाहिँ युद्धका क्रममा अब चाहिँ कोही घाइते भए, कोही अपाङ्ग भएको छ र अहिले फेरि अब चाहिँ त्यसलाई अब चाहिँ सल्टाएर हेर्दाखेरि के पनि देखिन्छ भने आफ्नै सहपाठीहरू र आफूभन्दा अब चाहिँ मतलब जुनियर साथीहरू पनि अब चाहिँ कोही अब चाहिँ सत्ताको आसेपासे पनि भएको छ, नजिक पनि पुगेको छ होइन। त्यो पनि अब चाहिँ सल्टाएर हेर्छु भनेपछि जीवन प्रक्रिया यस्तै हुँदो रहेछ, ल जीवन विज्ञान भनेको अब चाहिँ यो ढङ्गबाट चल्दो रहेछ भनेर म अब चाहिँ आफैमा फेरि सन्तुष्टि पनि हुन्छु फेरि होइन।
एकदमै तपाईँहरू त एक हिसाबले त मृत्युलाई जितेर नै अगाडि बढ्नु भएको हो होइन। त्यति बेला कुनै जीवन मरणको कुरा हुँदैन थियो होइन। त्यहाँ एउटा खालको तपाईँहरूलाई एउटा चाहिँ जनताको मुक्तिको लागि भन्ने नै थियो, एउटा खालको त्यो तपाईँको एजेन्डा, त्यो मार्गदर्शन हुन्छ नि, त्यो अगाडि बढ्ने त्यो उयोहरू थियो नै। त्यति बेला कुनै एउटा पारिवारिक जिन्दगी, व्यक्तिगत जिन्दगीहरू त पक्कै पनि त्यहाँ बढी समावेश हुँदैन थियो त्यो तपाईँहरूको त्यो अभियानको क्रममा। तैपनि कुनै बेलामा चाहिँ परिवार कतै छुट्यो कि भन्ने त्यस्तो महसुस हुन्छ कि हुन्न यसो सम्झिँदाखेरि त्यति बेलाको अवस्थालाई लिएर?
होइन, त्यो त अब चाहिँ एउटा लक्ष्य उद्देश्यसँग लागिसकेपछि र अब चाहिँ सङ्घर्ष युद्ध सङ्घर्ष मध्येमा पनि त्यसको क्राइसिस, त्यसको अब चाहिँ क्लाइमेक्स भनेको युद्ध हो। युद्धमा हामी वारमा हुँदाखेरि त अब चाहिँ हामीले छोरा छोरी अनि त्यो जोरा जोरी भन्ने कुरा अब त्यो सम्झनै आउन सक्दैन थियो होइन। किनकि अब चाहिँ लाग्छ मलाई अब चाहिँ हाम्रो गाउँघरको भाषामा बाँदरलाई चाहिँ लखेटेपछि, नानी आमा बाँदरलाई लखेटेपछि बाँदरलाई अब चाहिँ उसले आपद विपदमा पारिसकेपछि अब चाहिँ त्यो उसको बच्चा बच्चीले जति माया गर्छ तर भए पनि अब चाहिँ त्यो ऊ अब मृत्यु अवस्थामा पुगिसकेपछि त्यो अब चाहिँ बच्चालाई अब चाहिँ त्यागेर अब चाहिँ ऊ अब आफू आफ्नो ज्यान बचाउन अब चाहिँ हिँड्थ्यो। हो त्यस्तो हामी युद्धमा पनि हाम्रो अब चाहिँ ज्यान के हुने, तलमाथि कतिखेर के हुने भन्ने कुरा हामीले चाहिँ थाहै हुँदैन थियो र चाहिँ हाम्रा अब चाहिँ छोराछोरी अर्थात् अब चाहिँ हाम्रा व्यक्तिगत श्री सम्पत्ति भन्ने कुरा हामी सबैले चाहिँ तिलाञ्जली दिएको कुरा हो होइन। त्यस कारणले गर्दाखेरि यो अब चाहिँ कुनै पनि हामीलाई लाग्दैन थियो कि अब चाहिँ बच्चा बच्ची अब चाहिँ हाम्रा छोराछोरी अब चाहिँ यसरी रहन्, यसरी बाँचुन्, अब मुक्त भए सिङ्गो संसार अब चाहिँ मुक्त रहन्छ र अब चाहिँ त्यही मुक्त संसारभित्र फेरि हाम्रो जान परिवार अब चाहिँ रहेपछि त अब त्यो पनि मुक्त रहन्छ भन्ने हिसाब र लक्ष्यका साथ हामी अगाडि बढिरहेका थियौँ।
जुन हिजोको अवस्था सँगैका सहपाठीहरू अनि हिजो जसरी त्यो मृत्यु जित्ने त्यो एउटा महान भनौँ न एउटा खालको अभियान, त्यो क्रान्ति, त्यो देश र जनता अगाडि थियो, त्यो परिवार भनेका गौण कुराहरू रहे भनेर जुन कुरा गर्नुभयो, यो चिज हुँदै गर्दा अहिले त अब हिजो 10 वर्ष जनयुद्धमा नेतृत्व गरेको कम्युनिस्ट पार्टी, कम्युनिस्टको यति बेला सरकार छ होइन। यो र हिजोका अल्पत्र परेका ती जसले रगत पसिना बगाए र जो लडे देशको लागि, जनताको लागि, उहाँहरूको मागहरूलाई सम्बोधन गर्ने क्रममा यति बेला त त्यति बेलाको जनयुद्ध तत्कालीन नेपालमा भएको जनयुद्धलाई चाहिँ नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको यति बेला सरकार छ। यो भइराख्दाखेरि के भन्न चाहनुहुन्छ? कुनै त्यस्तो मेसेज, कुनै त्यस्तो सूचना दिन चाहनुहुन्छ जसले चाहिँ यो तरिकाले चाहिँ पुरा गर्न सकिन्छ है, हिजोका मागहरू अझै पनि यो चिजहरू गर्न बाँकी छन्, कतिपय अवस्थामा चाहिँ विश्रामका कुराहरूलाई लिएर अब अर्को स्टेपको पनि सुरुवात हुन्छ भन्ने लगायत चाहिँ अब अल्पत्र परेका घाइते अपाङ्ग बेपत्ता यी कुराहरूलाई चाहिँ माग यसरी पुरा गर्न सकिन्छ भनेर ती नेतृत्व लेभलका मान्छेहरूलाई के मेसेज दिन चाहनुहुन्छ कि?
होइन, नेतृत्व लेभलका कमरेडहरूलाई, नेतृत्व लेभलका अब चाहिँ हाम्रा अब चाहिँ आदरणीय अब चाहिँ नेतृत्वहरूलाई मैले अब चाहिँ के सल्लाह सुझाव दिन चाहन्छु भने होइन, अब चाहिँ हिजो हामीले जुन लक्ष्य र उद्देश्यका साथ अब जसरी अब चाहिँ युद्ध अब चाहिँ सुरु गरेका थियौँ, तर अहिले नेतृत्व लेभलले अहिले अब चाहिँ हामी अब चाहिँ शान्ति पिरियड आइसकेपछि र शान्ति प्रक्रियाबाट पनि अब चाहिँ हाम्रो आम जनताको अब चाहिँ समस्या हल गर्न सकिन्छ भन्ने हेतुका साथ जसरी अब चाहिँ अगाडि बढिरहेको छ र हाम्रो सरकार फेरि यति बेला अब चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार चलिरहेको छ र अब चाहिँ जो जो अब चाहिँ घाइते अपाङ्ग अब चाहिँ आम शोषित पीडित अब चाहिँ जो अब चाहिँ होइन बेरोजगार अब चाहिँ सारा अब चाहिँ हरेक खालका अब चाहिँ जो असमानताहरू छन् ती असमानताहरूलाई हल गर्नको निमित्त हामीले अब चाहिँ नेतृत्ववर्गले अब चाहिँ के गर्नु पर्ला भन्ने लाग्छ भनेपछि अब चाहिँ आफ्नो अब चाहिँ घर परिवार आदि इत्यादि र आफ्नो अब चाहिँ व्यक्तिगत अब चाहिँ स्वार्थको निमित्त भन्दा पनि आम जनताको हितको निमित्त र आम घाइते अपाङ्ग शहीद परिवारको निमित्त र अब चाहिँ बेरोजगार अबहरूको अब चाहिँ निमित्त, आम शोषित पीडितको निमित्त एउटा अब चाहिँ डाटा बनाएर त्यो ढङ्गबाट अब चाहिँ फेरि अब चाहिँ को कोलाई कहाँ कहाँ अब चाहिँ कसरी कसरी सेटिङ गरेर जाँदा हुन्छ, जो हाम्रो अब चाहिँ एउटा खालको अब चाहिँ एउटा किसान मुलुक भनेर अब चाहिँ हामी चिन्ने गर्छौँ। किसान मुलुकलाई चाहिँ अब अहिलेको परिवेशमा अब चाहिँ एउटा अब चाहिँ उद्योग धन्दातिर अब चाहिँ र त्यो व्यवसायतिर अब चाहिँ लगेर अब चाहिँ कहाँ कहाँ सेटिङ गर्न सकिन्छ र अब चाहिँ तिनलाई चाहिँ सबैलाई अब चाहिँ सेटिङ गर्न सकियो भने त्यो चाहिँ हल हुँदै जान्छ भन्ने लाग्छ। र अब चाहिँ त्यहीमा पनि फेरि अब सबै अब चाहिँ अहिले हल नहोला, तर क्रमशः हल गर्ने प्रक्रिया विधि नीतिको अब चाहिँ प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै शान्तराम सर, अब कुराकानीको क्रम हामी अन्तिम अन्तिम क्रममा छौँ। यो भइराख्दाखेरि चाहिँ हजुरको जुन अगाडि पनि हजुरले कुरा गर्नुभयो, अहिले पछिल्लो पिरियडमा अब हिजोका सँगै सहपाठीहरू कति चाहिँ अल्पत्र छन्, कति खाडीमा छन्, कति बिजोग अवस्था छ, कति चाहिँ अलिकति बढी नेताको वरिपरि आसेपासे एउटा खालको त्यो नातावाद हुन्छ नि, अब त्यो चिजहरूमा पनि अलि रुमल्लिरहेछ भन्ने कुरा जुन आयो, यो भइराख्दाखेरि हिजो फरक खालको एउटा एजेन्डा, यो नातावाद कृपावाद हरेक चिजहरूलाई त्यागेर एउटा विशुद्ध नेपाल र जनता र देशको लागि मुक्तिको लागि गरिएको जुन आन्दोलनलाई सबै कुराहरूलाई सम्झिँदाखेरि चाहिँ कतै पुरानो धर्रामा फर्किरहेछ कि जस्तो महसुस हुन्छ कि हुन्न नेपाली राजनीति तपाईँलाई चाहिँ?
अनि अब ठ्याक्कै अब चाहिँ त्यो पुरानो ढर्रामा अनि फर्किन सक्ने स्थिति त बन्दो रहेनछ होइन। त्यो किनभने अब मैले आफैले पनि अब चाहिँ जीवन व्यवहारमा अब यसो चाहिँ सोच्दै जाँदाखेरि जस्तो हाम्रो गाउँघरका संस्कार संस्कृति आदि इत्यादि कुरा पनि हुन्छन् होइन। मेरो अब लक्ष्य उद्देश्य मेरो अब चाहिँ कम्युनिजममा अब चाहिँ जो विचार सिद्धान्त हो त्यो ढङ्गबाट अब चाहिँ म जाँदा जाँदै फेरि अब चाहिँ सबै फेरि अब चाहिँ समाजमा भएका संस्कार संस्कृतिसँग फेरि फर्केर चाहिँ जान लाग्दाखेरि मलाई आफ्नो चाहिँ विचार सिद्धान्तले पनि के गर्दो रहेछ भने रोक्दो रहेछ फेरि होइन। त्यस कारणले गर्दाखेरि अब सबै फेरि अब चाहिँ यो फर्केर गयो, अब पुनर्गमन अर्थात् अब चाहिँ होइन यो अब चाहिँ पश्चगमनतिर गयो भन्ने पनि लाग्दैन। र फेरि अग्रगमनमा जाने चाहिँ सवालमा फेरि जति अब चाहिँ ढङ्गबाट जति जानुपर्ने हो अब चाहिँ त्यो फेरि जान सकिरहेको छैन।
जानुपर्ने हो त्यति।
त्यस कारणले यो चाहिँ धर्म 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 भएर अब चाहिँ यो अगाडि बढिरहेको छ। त्यस कारणले हामीले चाहने भनेको एउटा अब चाहिँ समय परिस्थिति अनुसार हामीले अग्रगमन नै चाहन्छ होइन, देश दुनियाँ चाहिँ समाजले अर्थात् चाहिँ नयाँ युवा पुस्ताले। त्यस कारणले अग्रगमनको खेलतिर नै हामी चाहिँ जाने कोसिस गर्नुपर्छ र त्यो गर्नको निमित्त फेरि म पनि त्यसको लागि अब चाहिँ तत्पर छु र पश्चगमनतिर जान लाग्यो र म पश्चगमनतिर जानुपर्छ भन्ने मलाई लाग्दैन र त्यो अग्रगमनतिर नै चाहिँ जानुपर्छ भन्नेमा अब अझै म चाहिँ त्यो अडिग भएर रहिरहेको छु।
अन्तिममा चाहिँ अहिले जुन हिजोको कुरालाई हिजोका अल्पत्र जति पनि एजेन्डाहरू छन् बिचमा अलिकति बिचमा विश्राम भए, पुरा हुन सकेनन्, त्यो कारणले गर्दा हिजो लडेका जति पनि जुन माग, जुन एजेन्डा र जुन मुक्तिको लागि लडाइँ थियो त्यो लडाइँ बिचमा अलिकति सबै सपनाहरू कम्प्लिट हुन नपाउँदै बिचमा अलिकति विश्राममा लाग्यो र थोरै यहाँनिर अलमल भयो भन्ने खालको जुन कुरा गरेर यति बेला फेरि तपाईँहरूसँगै हिजो सँगै लडेका चाहिँ केही साथीहरू चाहिँ फेरि बाहिर हुनुहुन्छ। विद्रोह यो क्रान्तिबाटै सम्भव हुन्छ, फेरि त्यो बेपत्ता, त्यो घाइते, त्यो शहीदहरूको उहाँहरूको सपना हामीले पुरा गर्नुपर्छ, फेरि देशमा अर्को क्रान्तिको जरुरी छ, हामी गर्छौँ भनेर जुन एउटा खालको बनेर चाहिँ त्यो सोच बोकेर त्यो क्रान्तिको थालनीमा उहाँहरू अगाडि बढिरहन्छ, उहाँहरूप्रति चाहिँ के खासमा त्यो सम्भव छ या यो जरुरी छ, के लाग्छ हजुरको धारणामा चाहिँ खासमा के लाग्छ हजुरलाई? किनकि हिजो सँगैका साथीहरूले चाहिँ यो खालको एजेन्डाहरू फेरि उठाएर अगाडि बढ्दाखेरि के लाग्छ हजुरलाई?
होइन, अन्याय अत्याचारको अब चाहिँ विरुद्धमा विद्रोह चाहिँ स्वाभाविक प्रक्रिया हो होइन। र अहिले अब चाहिँ हिजो हामीले चाहिँ जो लक्ष्य उद्देश्यका साथ लागेको थियो त्यो अब चाहिँ पुरा हुन सकेनन् र नसक्दाखेरि अब स्वभावैले हामी सायद अब चाहिँ यो प्रक्रियामा अब चाहिँ शान्ति पिरियडमा अब चाहिँ आउने कुरा र नेतृत्व ल्याउँदैन थियो भने चाहिँ हामी अब चाहिँ यति बेला सकिन्थ्यौँ कि भन्ने पनि लाग्छ मलाई होइन। र फेरि कतिपय साथीहरू जो जसरी अब चाहिँ अझै पनि चाहिँ हाम्रो क्रान्ति अपुरो र अधुरो छ भन्दै अब फेरि एउटा अब चाहिँ ठाउँमा अब चाहिँ एउटा आफ्नै स्थानमा रहँदै रहे जस्तो गर्दै अब चाहिँ जसरी अब चाहिँ फेरि अब विद्रोहको आवश्यकता छ, क्रान्तिको आवश्यकता छ, सशस्त्र क्रान्तिको आवश्यकता छ भन्ने हिसाबबाट जसरी चाहिँ लागिराख्नु भएको छ, उहाँहरूले म अब चाहिँ के आग्रह गर्न चाहन्छु भने अब हामीले यो प्रक्रिया एउटा कालान्तरमा आउन सक्ने चाहिँ स्वाभाविक प्रक्रिया होला अनि आउँछ, किनभने अब त्यो क्रान्ति सम्भव छ र गर्नुपर्छ भन्ने अब चाहिँ एउटा न एउटा अवस्थामा आइपर्छ। तर पनि हामीले यति बेलाको अवस्थामा हाम्रो शान्ति प्रक्रिया अब चाहिँ बाट अब चाहिँ जो हुने हल हुने प्रक्रिया अब चाहिँ हामी गराउन सक्छौँ भन्दा भन्दा अब चाहिँ त्यो ढङ्गबाट चाहिँ जानु अब चाहिँ मलाई अब चाहिँ उचित लाग्दैन कि भन्ने नै हो होइन। त्यस कारणले अब चाहिँ साथीहरूले अब चाहिँ होइन पीडित त हुनुभयो, उहाँहरू एउटा खालको सारा चिजबाट पीडित भएको जस्तो महसुस गर्नुभएको छ। त्यो त मलाई पनि अब चाहिँ एउटा न एउटा खालबाट पीडा त छ नि त होइन। मैले अघि नै पनि भनिसकेँ, मसँगै सहपाठी अब चाहिँ गर्ने साथीहरू कोही अब चाहिँ सरकारको अब चाहिँ होइन मन्त्रालयका अर्थ सहपाठी भएर अब चाहिँ हिँड्नु भएको छ होइन। अर्थात् अब कसैले अब चाहिँ एउटा अब चाहिँ आर्थिक अब चाहिँ धेरै अब चाहिँ उपलब्ध गरेर उहाँहरू अब चाहिँ एउटा अब चाहिँ मोज मस्ती गरेर चाहिँ बस्नु भएको छ।
आर्थिक परिवर्तन धेरै गरिसक्नु भएको छ,
तर म अहिले चाहिँ फेरि किसानी जीवन अब चाहिँ बिताइराखेको छु, समाजसेवीको साथसाथै किसानी जीवन बिताउनु परेको छ 10 वर्ष वार लडेर। भनेपछि साथीहरूले अब चाहिँ तल पनि सोध्नु पऱ्यो, माथि पनि सोध्नु पऱ्यो। त्यस कारणले सबै चिज पुरा भएको छैन। मैले पनि त्यो भनिरहेको छु, पुरा त भएको छैन नि त होइन, पुरा भएको छैन। त्यस कारणले तर अब चाहिँ हामी अब चाहिँ त्यो क्रान्तिबाट मात्रै, युद्धबाट मात्रै अनि वार अब चाहिँ मतलब चाहिँ बन्दुकबाट मात्रै अब चाहिँ हामी ल्याउन सक्छौँ र चाहिँ सक्नुपर्छ भन्ने मात्रै अब चाहिँ हामीले गर्न हुँदैन होइन।
मान्यता राख्नु भएन भन्ने कुरा।
हामीले अब चाहिँ शान्ति प्रक्रियाबाट हुन्छ भने हामी शान्ति प्रक्रियाबाट पनि जान सक्नुपर्छ, त्यो आँट गर्नुपर्छ, त्यो चाहिँ चेतना अब चाहिँ हामीले फर्काउनुपर्छ भन्ने हो मेरो भनाइ।
यतिन्जेल हामीले जनपार्टी टिभीमा कुराकानी गऱ्यौँ, जुन त्यति बेला तत्कालीन नेपालमा जनयुद्धमा एउटा खालको मोर्चा सम्हाल्नुभएका र अहिले एउटा समाजसेवी र गाउँको जीवन व्यतीत गरिराख्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनि यसै गरी नेपाल कम्युनिस्ट पार्टीका चाहिँ जिल्ला कमिटी सदस्य शान्तराम शाहजीसँग। कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद। अब चाहिँ जनपार्टी टिभीलाई पनि अब चाहिँ यो अब जनता र देशको निमित्त जसरी अब चाहिँ जनपार्टी भनिसकेपछि अब चाहिँ जनताको निमित्त नै अब चाहिँ यो यहाँहरूको अब चाहिँ तर्फबाट अब चाहिँ जसरी अब चाहिँ प्रोग्रामहरू अगाडि बढाइराख्नु भएको छ, यस्तै यस्तै चाहिँ आम शोषित पीडित जनताको निमित्त, त्यसको अब चाहिँ हितको निमित्त यहाँहरू निरन्तर अब चाहिँ लागि परिराख्नुहुनेछ भन्ने कुरा अब चाहिँ म आफ्नो तर्फबाट राख्न चाहन्छु।
हस्, धन्यवाद। हस्।
धन्यवाद।